चाहिँ चाटुकारहरू निस्किए। अहिले त आएर यति बेर अब पृथ्वी पथ, पृथ्वी पथबाट गयो भने वीरगञ्ज पुग्ने त हो नि भने, हेटौँडा त पुग्ने हो नि। पृथ्वी पथ त्यही होइन र, के त्रिभुवन पथ हो क्या? पृथ्वी पथबाट गयो भने पोखरा त पुगिने हो। यही हो क्या पृथ्वी पथ। पृथ्वी पथ 250 वर्ष अगाडिको कुरा ल्याएर यति बेर देशको विकास, देशलाई एकताबद्ध बनाउनु छ। पृथ्वी पथले के एकताबद्ध, मारकाट गरेर एकताबद्ध गर्ने? एकीकरणको कुरा एउटा होला, एकीकरणको समय एउटा होला। एकीकरणका समयमा पृथ्वीनारायण शाहको विचार र बाटो ठिकै थियो होला। अहिले देशलाई मेल मिलापका साथ अगाडि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने, लोकतन्त्रको रक्षा गर्नुपर्ने, संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ, पृथ्वीनारायणले संविधान भन्ने शब्द सुनेका थिए? संविधानको रक्षा गर्नुपर्ने बेलामा पृथ्वी पथ कति पुरातनपन्थी। अब यो पृथ्वी पथ भनेको सुनेपछि अर्काले भन्छ राजर्षि जनक पथ, अर्काले भन्छ होइन एलम्बर पथ, अर्काले भन्छ मानदेव पथ, अर्काले भन्छ अंशुवर्मा पथ, अर्काले भन्छ कुनै के जाति चल्ल पथ, अर्काले भन्छ के जाति मल्ल पथ। यी चल्ल पथ र मल्ल पथ, के जाति पथ र के जाति पथ, इतिहासका पथ खोज्ने कि आजका आवश्यकता अनुसारका, आजका विचार अनुसारका जनताको बहुदलीय जनवादको बाटोबाट अगाडि बढ्ने कि 250 वर्ष अगाडिका आज असान्दर्भिक भएका त्यति बेरका महत्त्वपूर्णै कुरा होला। त्यति बेरका महत्त्वपूर्ण कुरा भए पनि आज तिनले बाटो देखाउन सक्दैन। आजका लागि आजका आवश्यकता अनुसारका नीति चाहिन्छ। अब विषय नगर्चीको 1 रुपियाँ कि 1 सुका खोजेर राष्ट्र बलियो बनाउँछु भन्ने कुराले हुन्छ। त्यति बेला भयो होला। आज हरेकले उद्यमशीलतामा जान जरुरी छ। हामी उद्यमशीलताका कुरा गरिराखेका छौँ, अब विषय नगर्ची। त्यसो भएर हामी राष्ट्रियताका, राष्ट्रका कुरा गर्दैछौँ। पृथ्वीनारायण शाहले त आफू बाहेक अरूलाई त मास्नै कुरा गर्थे त, अनि मासेको होइन। पृथ्वीनारायण शाहपछि पनि अनेक रजौटाहरू मासेको होइन। आज त राष्ट्र जोगाउनु र एकताबद्ध बनाउनु छ। त्यति बेर मास्नु र एकीकरण गर्नु थियो। अनि उद्देश्य मिल्छ, विचार मिल्छ, कुरा मिल्छ, समय मिल्छ, परिस्थिति मिल्छ। के किन ल्याए भनेर चाहिँ पृथ्वी पथ।
साथीहरू, प्रधानमन्त्री केपी ओलीज्यूको यो पृथ्वीनारायण शाहप्रति गरिएको टिप्पणी सुन्नुभयो होला। तपाईहरुलाई लाग्छ यी मान्छे देशको प्रधानमन्त्री हुन् भन्ने कुरो? यी मान्छेको बोली र व्यवहार सुन्दाखेरि यी एउटा बजारमा चटक देखाउने चटके जस्तो सुनिन्छ। बजारमा शिलाजित बेचेर हिँड्ने एउटा शिलाजित व्यापारी जस्तो लाग्छ। रङ्गमञ्चमा गएर कमेडी गर्ने एउटा ढटवारे जस्तो लाग्छ। केपी बा, मदन भण्डारी मार्ग र पुष्पलाल मार्ग कहाँ पुग्छ? त्यसको जवाब छ तपाईसँग? कहाँ पुगिन्छ केपी बा मदन भण्डारी मार्ग र पुष्पलाल मार्गबाट? तपाईहरू देश जोड्ने कुरा गर्नुहुन्छ। जात, भाषा, धर्म, क्षेत्रका आधारमा देशलाई बाँडेर आज 7वटा प्रदेशमा तपाईहरूका टट्टुहरू पाल्नका लागि देशलाई विभाजित मानसिकतामा हालेर र देशको सम्पूर्ण राजस्व र सम्पूर्ण देशको उत्पादन ती टट्टु पाल्नमा लगाएर यो तपाईले देश जोड्नु भएको हो। अनि तपाईहरू संविधान, पृथ्वीनारायण शाहले संविधान भन्ने शब्द सुनेका थिए भन्दै हुनुहुन्छ। तपाईले संविधानको शब्द सुनेर होला सायद तपाईले 25 जनालाई जिउँदै भट्टीमा हालेर पोल्ने अफ्ताब आलमलाई जेलबाट रिहा गर्नुभएको। सायद 8 जना प्रहरी र एउटा दुधे बालकलाई भालाले घोची घोची जिउँदै पेट्रोल खन्याएर आगो लगाउने र हत्या गर्ने हत्याराका नाइके रेशम चौधरीलाई तपाईहरूले शिरमा बोकेर हिँड्नु भएको र गौरमा 28 जना नेपालीहरूलाई विभत्सपूर्ण हत्या गरेका र त्यसमा 5 जना युवतीहरूलाई सामूहिक बलात्कार गरेर उनीहरूका संवेदनशील अङ्ग काटिएका र काट्नेका हत्याराका नायके उपेन्द्र यादवलाई तपाईहरुले नेता मानेर हिँड्नुभएको, सायद यो होला तपाईहरुको संविधान। पृथ्वीनारायण शाहले यस्तो संविधान बुझेका थिएनन्। तपाईहरु वामपन्थी र तपाईहरुको चरित्रले यस्ता संविधान बुझ्छ होला। सायद नेपालका राजाहरूले हत्या, हिंसा र अत्याचारको इतिहास बुझेका थिएनन् होला। तपाई आफै 2028 सालमा मान्छेका टाउका काटेर जेल पर्नु भएको थियो, त्यो हो हत्या हिंसा। पृथ्वीनारायण शाहले जुन देश तपाईहरुलाई दिनुभएको छ एकीकरण गरेर, त्यो देशको आज प्रधानमन्त्री भएर तपाई यो राष्ट्र र जनता लुट्दै हुनुहुन्छ। मानव बेचबिखन र चेलीबेटी बेचबिखन गर्नका लागि संविधान तपाईले बुझेको हो केपी बा? 250 वर्षको इतिहास आज सान्दर्भिक छैन भन्नुहुन्छ केपी बा तपाई। करिब 200 वर्ष अगाडिको मार्क्सवाद तपाईको लागि सान्दर्भिक हुन्छ। करिब 150 वर्ष अगाडिको लेनिनवाद तपाईहरुका लागि सान्दर्भिक हुन्छ। करिब 100 वर्ष अगाडिको माओवाद तपाईहरुका लागि सान्दर्भिक हुन्छ। किन सान्दर्भिक हुन्छ? तपाईहरु विदेशीको गुलाम हो। तपाईहरुलाई हाम्रो देशको संस्कार, संस्कृति, परम्परा, धर्म कुनै पनि कुरा तपाईहरुले स्वीकार गर्नु हुँदैन र विदेशीका टट्टु र विदेशीका परम्पराहरू हामीहरूलाई लाद्न खोज्नुहुन्छ। हाम्रो देश अधोगतितिर जानुको मुख्य कारणै यही हो। अनि यस्ता मानसिक सन्तुलन बिग्रेका र मानसिक अस्पतालमा भर्ना हुनुपर्ने मानसिक रोगीहरू देशको प्रधानमन्त्री भइसके पछाडि अनि देशका जनताहरू पनि यस्तै मानसिक रोगी हुनु स्वाभाविक हो। पृथ्वीनारायण शाहको आदर र सम्मान गर्न नसक्ने यस्ता भ्रष्ट र यस्ता लाचार र यस्ता पतित मान्छेहरूलाई हामीहरूले प्रधानमन्त्री भन्नु हाम्रो मूर्खता हो। साँच्चै नै पृथ्वीनारायण शाहप्रतिको यो अनादर सम्पूर्ण 3 करोड नेपालीको अनादर हो र हाम्रो इतिहासको अनादर हो। हाम्रो जुन गौरवपूर्ण इतिहास थियो त्यसको अनादर हो। केपी ओली वास्तवमै मानसिक रोगी भइसकेका छन् र यी यति डराएका छन्, यति आत्तिएका छन्, यिनका काला करतुतहरूले गर्दाखेरि यिनलाई दिनभरि रातभरि 24 घण्टा यिनको शरीरमा त्यो करतुतले घोचिरहेको छ, पोलिरहेको छ र यिनी केही पनि गर्न सक्ने अवस्थामा छैनन्। र यिनको यो डर र त्रासको उपज हो, यी मानसिक असन्तुलनमा छन् र यो मानसलाई सकेसम्म लगनखेल मानसिक हस्पिटलमा भर्ना गरौँ, त्यहाँ भएन भने यिनलाई राँची पुर्याउँ, त्यहाँ पनि भएन भने पाकिस्तानको कराची पुर्याउँ, उनै उतै आतङ्कवादीहरूसँग मिलेर यिनी उतै नै ठिक हुन्छन्। हाम्रो देशमा यस्ता मानसिक रोगीहरूको काम छैन। साथीहरू, कमेन्ट गरिदिनु होला केपी ओलीको यो पृथ्वीनारायण शाहप्रतिको अवज्ञा र यस्तो क्षुद्र बोली र भद्दा टिप्पणी गर्नु सही थियो या गलत थियो? साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो यो च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरूसम्म पुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।